बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, अनि यो सुकुम्बासी खाली गर्न आउनुहोस्। गरिबको घर भत्काउँदाखेरि नि कतै तपाईँको घर पो भत्किने हो कि त्यो पनि ख्याल गर्नुहोस्। बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँलाई साँच्चै आमाको दुध पिएको छ भने बालेनजी, बसन्त चौधरीले हडपेको छ नर्विक हस्पिटल, त्यो खाली गरेर देखाउनुहोस् त। सम्झाएको सुकुम्बासीमा आँखा लाउनुभन्दा अगाडि, यी भूमिविहीनमाथि आँखा लाउनुभन्दा अगाडि उहाँहरूलाई तपाईसँग बजेट छ, राम्रो खालको घर बनाइदिनुहोस्, यहाँ हिँड्ने बाटो बनाइदिनुहोस्, बिजुली पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस्। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। यो व्यवस्था फ्याँकेका भोलिपल्टदेखि लघुवित्त सहकारीका 20 लाखभन्दा मुनिका ऋण त्यही दिन मिना हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, पैसो कहाँबाट आउँछ, कसरी मिना हुन्छ भनेर सोध्छन्। पैसा जति जम्मै लटीपटी 100 जनाले पोको पारेर राखेका छन्, तिनीहरूलाई लात हानेर तिनीहरूको पैसाबाट तपाईँहरूको घर बनाउने हो, तपाईँहरूको ऋण मिना गर्ने हो। कुरा बुझ्नुभयो? मङ्सिर 7 गते यी यसरी दोकान खोल्ने होइन, सबै बन्द गर्ने। ग्यास राख्नुहोस् आफ्ना घरमा, चामल केही राख्नुहोस् र बाहिरबाट आउने मान्छेलाई पनि यसो भात पकाएर खुवाउने व्यवस्था गरिदिनुहोस्।
बालेनमाथि एकाएक किन यसरी खलिनु भएको, एकाएक विरोधी बालेन विरोधी?
म बालेनमाथि होइन, बालेनलाई तपाईँहरू राम्रो गर्नुहोस् होइन, तर बालेनको तरिका राम्रो भएन। गरिब लखेट्ने जहाँबाट पनि, गरिबको फुटपाथ होइन, मकै बेचेर पेट पाल्छु भन्न पाइँदैन, पाइँदैन गरिबले। जहाँ बजार हुन्छ नि त्यहाँ मान्छेको भिड हुन्छ, बजारमा आएर मकै बेचेर पेट पाल्छु भन्न पाउँदैन, सागको मुठो बेचेर पेट पाल्छु भन्न पाउँदैन, सबै लाताले हानेर खेद्ने।
बालेनको घर घेरा हाल्न दुर्गा प्रसाईले फेरि यहाँ उक्सायो जनतालाई भनेर पनि आरोप लाग्यो।
त्यो मैले भनेको छैन। जसले जसको घर भत्काउँछ त्यसैको घर त्यसले भत्काउँछ। अब यो त आइसक्यो त ट्रेन, यो त बालेन। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईँको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति हुनुहुन्छ यहाँ, भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। कुरा बुझ्नुभयो के? के बुझ्नुभयो तपाईँहरूले? हो, हो, त्यस्तै, त्यही होइन, किनभने देश त सिद्धियो, देश त सिद्धियो होइन। यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने, यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँलाई साँच्चै आमाको दुध पिएको छ भने बालेनजी, बसन्त चौधरीले हडपेको छ नर्विक हस्पिटल, त्यो खाली गरेर देखाउनुहोस् त, अनि यो सुकुम्बासी खाली गर्न आउनुहोस्। कुरा बुझ्नुभयो के? तपाईँलाई भन्ला, भन्दाखेरि लाग्ला गाली गरो भनेर, गाली गरे होइन, सभ्य तरिकाले भनेको, सम्झाएको गरिबको घर भत्काउँदाखेरि नि कतै तपाईँको घर पो भत्किने हो कि त्यो पनि ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यो दुर्गा प्रसाईले उचालो, दुर्गा प्रसाईले बौकायो भनेर तपाईँहरू नलाग्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ लगायत तपाईँको टिमलाई के भन्छु भनेदेखि, तपाईँको टिम एउटा यस्तो टिम छ सोसियल मिडियाबाट अहिले देख्नु भएन 48 करोड केमा घोटाला। अहिलेका अर्थमन्त्रीले पहिला केपी ओलीले एनसिएललाई कर छुट दिए जस्तो यसपालि उसलाई छुट दिएछन्, त्यहाँ गयो होइन। अनि कुन चाहिँ गतिलो मान्छेहरू चाहिँ यहाँ? त्यसले गर्दाखेरि तपाईँहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ त्यो हुन दिनु हुँदैन, हुनु हुँदैन।
र उहाँहरूलाई के भन्छु भने पहिला बाल मन्दिर खाली गर्नुहोस्, बसन्त चौधरीको नर्विक हस्पिटल खाली गर्नुहोस्, अनि तपाईँहरू सुकुम्बासीतिर आँखा लाउनुहोस्। सुकुम्बासीमा आँखा लाउनुभन्दा अगाडि, यी भूमिविहीनमाथि आँखा लाउनुभन्दा अगाडि उहाँहरूलाई तपाईँसँग बजेट छ, राम्रो खालको घर बनाइदिनुहोस्, यहाँ हिँड्ने बाटो बनाइदिनुहोस्, बिजुली पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस् भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने, म अहिले पनि भन्छु, अब आउने मङ्सिर 7 गतेदेखि हामीले तपाईँहरूलाई बचाउने मान्छे पूर्वबाट उदय भएको छ। मैले अघि भने यो गरिबहरूको मान्छे हो, यो जोगी हो। दुर्गा प्रसाई भनेको लुगा नलगाएको जोगी हो, पहेँलो लुगा नलगाएको जोगी हो। म तपाईँहरू भन्नुहुन्छ भने म यहीँ आएर बस्न तयार, तपाईँहरू मेरो सुरक्षा दिनुहुन्छ भने तपाईँहरू कहाँ आएर बस्न तयार। मलाई पुग्यो घरहरू, मलाई सबै कुरा पुग्यो, म सबै कुरा पुगेको मान्छे। तर म आज तपाईँहरूसँग सडकमा आउन चाहन्छु, तपाईँहरूलाई बचाउन चाहन्छु। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने जुन नेपाल बन्द अनिश्चितकालीन यो व्यवस्था परिवर्तन भएन भने त तपाईँहरूलाई लखेटेको लखेटे। कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? हो, त्यसले गर्दाखेरि मङ्सिर 7 गते यी यसरी दोकान खोल्ने होइन, सबै बन्द गर्ने। ग्यास राख्नुहोस् आफ्ना घरमा, चामल केही राख्नुहोस् र बाहिरबाट आउने मान्छेलाई पनि यसो भात पकाएर खुवाउने व्यवस्था गरिदिनुहोस्। र यो व्यवस्था फ्याँकेका भोलिपल्टदेखि लघुवित्त सहकारीका 20 लाखभन्दा मुनिका ऋण त्यही दिन मिना हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, पैसो कहाँबाट आउँछ, कसरी मिना हुन्छ भनेर सोध्छन्। पैसा जति जम्मै लटीपटी 100 जनाले पोको पारेर राखेका छन्, तिनीहरूलाई लात हानेर तिनीहरूको पैसाबाट तपाईँहरूको घर बनाउने हो, तपाईँहरूको ऋण मिना गर्ने हो। कुरा बुझ्नुभयो? के भन्नु? र अहिले तपाईँले हेर्नुहोस् बजारमा यी ब्याङ्कहरू ढल्दैछन्। मैले भनेको थियो सबैभन्दा पहिला ब्याङ्क ढल्नुपर्छ। यो सामन्तहरूको लिगल्ली अखडा हो, त्यो कानुनी रूपले नेपालीहरूलाई लिलाम गर्ने अखडा थियो ब्याङ्क। ब्याङ्क थिएनन्। अब यी ब्याङ्कहरू ढल्नुपर्छ। यी ब्याङ्कहरू ढल्ने बित्तिकै सामन्तहरू ढल्छन्। सामन्तहरू ढल्ने बित्तिकै हामी गरिबको जो सर्वहारा वर्ग छ, भुइँ मान्छे छ, जो उत्पीडन वर्ग छ, यिनको उदय हुन्छ, यिनको जित हुन्छ। र तपाईँहरूले आजदेखि के सम्झिनुहोस् भने हामी सुकुम्बासी हौँ भन्ने नसम्झिनुहोस्। हामी भूमिविहीन हौँ, हामीसँग भूमि छैन, तर नेपाल हाम्रो हो। जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो। तपाईँलाई एउटा कुरा भन्छु, इन्डियामा फुलन देवी भन्ने डाकु थिइन् क्या, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या। डाकामा पनि त्यो धर्म थियो, डाकामा। यी त के हुन हो नेपालका नेताहरू, गरिबलाई लुटेर धनी बनाउने मान्छे। त्यसले गर्दाखेरि अब हामीले व्यवस्था परिवर्तन गर्नु छ। यो व्यवस्था परिवर्तन गर्ने उसमा अभियानमा, आन्दोलनमा तपाईँहरू बन्द गर्ने कि नगर्ने र गराउनुहुन्छ कि हुँदैन? तपाईँहरूले 5 दिन, 10 दिन, 15 दिन चुप लागेर घरमा बसेर सडकमा गएर हामी आर्मी क्याम्प हेरौँला, सिंहदरबार घेरौँला, बालुवाटार घेर्ने, हामी तोडफोड नगर्ने। तोडफोड त उनीहरूले गरे, हामीलाई गर्नु छैन। भत्काउनेको नाइके त बालेन हुन्। भत्काउँदा भत्काउँदा भत्काउँदै सिंहदरबारमा आगो लगाइदिए। अब लगाउन बाँकी केही छैन। बाँकी नभएर तपाईँहरूलाई आगो लगाएर खेद्न खोजेको, भत्काएर खेद्न खोजेको। त्यसको लागि तपाईँहरू जतिखेर पनि लड्न, जुन अवस्थामा पनि लडेर बस्नलाई तयार गर्नुहोस्। तपाईँको भत्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्। तपाईँहरू पुगिहाल्नुहोस्। गरङ्ग जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने। उसको बच्चा चाहिँ बच्चो, तपाईँहरूको बच्चो बच्चो होइन। उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन। ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ मान्छे होइन। त्यसले गर्दाखेरि उनीहरूले सिकाएको होइन घरमा आगो लगाउन, उनीहरूले नै सिकाएको हो नि त, हो कि होइन? हामीले सिकाएको होइन नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई बचाउन नागरिक अभियान आइसकेको छ, हामी आइसकेका छौँ।
हिम्मत नहार्नुहोस्। सम्पूर्ण काठमाडौँभरिका, नेपालभरिका सुकुम्बासी भूमिविहीनहरूलाई, सुकुम्बासी भनेपछि भूमिविहीनहरूलाई के भन्छु भने व्यवस्था परिवर्तन गरौँ, भूमिको व्यवस्था गराउने जिम्मा दुर्गा प्रसाईले लिन्छ, दुर्गा प्रसाईले लिन्छ। कुरा बुझ्नुभयो? मलाई भोट चाहिएको होइन, तपाईँहरूलाई भूमि एउटा कमसेकम पनि भूमि दिलाउन पाइयो भने मैले बुझेको छु समस्या सबैको। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरेँ, मैले भोटको लागि भनेको छैन, व्यवस्था परिवर्तन गरौँ, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन? ठ्याक्क यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो, त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ। राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ, त्यहाँबाट राष्ट्रियता बचाउँ, त्यहाँबाट नागरिक बचाउने, तपाईँहरू सबैलाई बचाउने हो। धर्म बचाउँ, संस्कृति बचाउँ, बुझ्नुभयो के? बचाउने अभियानको तपाईँहरू सबै सदस्य बन्नु, तपाईँहरूको भलो हुन्छ। त्यो भन्दै अहिले बिहान पनि यति भेला भइदिनु भयो र दुई शब्द राख्ने एउटा वातावरण बनाइदिनु भयो। आयोजक कमिटी साथै पत्रकार साथीहरू।
साथ दिनुहोस्, त्यो पर्चाहरू बाँड्नुहोस्, होइन? देख्नुभयो त, मैले दुःख गरेर।
धन्यवाद दुर्गा प्रसाईज्यू, तपाईँ हामी साहस दिएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब यस म पनि बिदा हुन्छु, धन्यवाद।
हुनाले हामी एकदमै छिटो र छरितो गर्न गइरहेका छौँ र समापन पनि हुँदैछ। र आजको युद्ध चाहिँ सहित हाम्रा बस्तीवासीहरूलाई आश्वस्त पारिदिनु भएकोमा धन्यवाद। जुटेर अगाडि बढ्नुपर्छ। हाम्रा विरोधीका चाहिने लागि कसरी परास्त गर्न सक्छौँ त्यो कुरामा ध्यान दिने अगाडि बढ्नेछौँ र हामी यो फर्स्ट नेपाल फर्स्ट नेपालीको चाहिँ अभियानमा हाम्रो पनि एकलाई यही बिट मार्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सरकारी जग्गामा बसेको, बालेनको जग्गामा बसेको हो।
अब यसमा चाहिँ नि अब विशेष गरी हाम्रो BYD को टेक्नोलोजीहरू सबै युज भएको छ। 8 in 1 power train, blade battery, ADAS level 2हरू, यो सबै एभ्रिथिङ इन्क्लुडेड नै छ।
त हाम्रो यो गाडीको बारेमा हेर्नुहुन्छ भने यसमा 190 किलोवाटको हजुरलाई मोटर आउँछ। यसको ब्याट्री चाहिँ 66 किलोवाटको आउँछ भने तपाईँलाई यसले दिने रेन्ज भने 435 किलोमिटर WLTP range चाहिँ हजुरको पाउनुहुन्छ। प्लस टायर पनि तपाईँको 20 इन्चको टायर चाहिँ हजुरले पाउनुहुन्छ। र यसमा चाहिँ हाम्रो चाहिँ टोटलमा 29वटा सेन्सर चाहिँ रहेको छ र क्यामेरा चाहिँ हाम्रो चाहिँ 12वटा क्यामेरा छ। यसमा चाहिँ हाम्रो दुवै सिटमा चाहिँ तपाईँको हिटेड प्लस भेन्टिलेटेड प्लस स्टेरिङमा पनि हजुरको हिटेड आउँछ। र यसमा चाहिँ हाम्रो लगभग 571 लिटर्सको बुट स्पेस चाहिँ आउँछ। र यसलाई फुल्ली हामीले फोल्ड सिटहरू फोल्ड गरेर हेर्ने हो भने चाहिँ 1374 लिटरको चाहिँ हजुरको बुट स्पेस चाहिँ हुन्छ। प्राइस चाहिँ अहिले हामीले 84.99 लाख रुपिस राखेका छौँ र यो नाडाको लागि भनेर हामीले सेभ अप टु 8 लाखसम्मको हामीले अफर गरिरहेछौँ, जुनमा चाहिँ हजुरको cash discount, insurance, road tax र एक्सेसरिज लगायतका कुरा हजुरहरूले पाउनुहुन्छ।
सो डिजाइनको कुरामा नि हेर्नुहुन्छ भने फ्रन्टदेखि ब्याकको डिजाइनमा चाहिँ एकदम युनिक डिजाइन छ हाम्रो अहिले जुन अरू दिपाल भन्दा चाहिँ। र पछि माथिपट्टि पनि हाम्रो चाहिँ जुन यसमा चाहिँ प्यानोरामिक ग्लास रुफ हजुरले पाउनुहुन्छ विथ सनसेट। र ऐनामा हजुरको जस्तो कि ब्लाइन्ड स्पटदेखि लिएर रियर भ्यू मिरर टिल्टहरूको अप्सनदेखि लिएर मिरर हिटिङहरूको अप्सनहरू सबै यसमा पाउनुहुन्छ। र हाम्रो जुन हिडन फ्लस डोर ह्यान्डल बारहरू यो अलिकति युनिक डिजाइन एरोडाइनामिकको लागि चाहिँ यो मजाले यसको चाहिँ यो डिजाइन भइहाल्यो होइन। अनि हाम्रो जुन अरू गाडी जसरी यसमा पनि फ्रेमलेस डोर डिजाइन चाहिँ यसमा आउँछ, जुनले गर्दा चाहिँ अलिकति स्पोर्टी स्टाइलिस देखिन्छ यो गाडी चाहिँ होइन। जुन remote steer in and out, जुन रिमोटबाट नै अगाडि पछाडि गर्न मिल्ने फङ्सनहरू भयो। र हाम्रो जुन फ्रन्ट क्विन प्यासेन्जरको लागि चाहिँ थाई सपोर्ट दिएको छ होइन। र नमस्ते, म सफल थापा, म यता दिपाल सोरुम दिपालको स्टलबाट हो। र अहिले हाम्रो जुन गाडी देख्नु भएको छ हजुरले S05 चाहिँ जुन अहिले हाम्रो लेटेस्ट गाडी हो। र यस चाहिँ यो हाम्रो जुन S05मा चाहिँ के छ भन्दाखेरि जुन इन्ट्रेस्टिङ कुरा चाहिँ जुन remote steer in and out, जुन रिमोटबाट नै अगाडि पछाडि गर्न मिल्ने फङ्सनहरू भयो। र हाम्रो जुन फ्रन्ट क्विन प्यासेन्जरको लागि चाहिँ थाई सपोर्ट दिएको छ होइन। र नेक्स्ट भनेको चाहिँ हाम्रो जुन एक्सटर्नल हर्नमा चाहिँ हजुरले भित्रबाट बोलेर चाहिँ बाहिर पनि सुन्ने अप्सनहरू भयो। र अरू एक्स्ट्रा फिचरहरू भन्ने कुरा त हाम्रो जुन रियर व्हिल ड्राइभ हो 99 किलोवाटको र यसको ब्याट्री भनेको 56.1 किलोवाटको। सो यसमा चाहिँ हजुरले पाउने भनेको रेन्ज चाहिँ हाम्रो जुन NEDC चाहिँ 470 हो र हजुरको WLTP चाहिँ हाम्रो 405 किलोमिटर रेन्जको चाहिँ हजुरले पाउनुहुन्छ यसमा। र अगाडिको जुन फ्रङ्क पनि हाम्रो 159 लिटरको छ र पछाडिको पनि हाम्रो फ्रङ्क भनेको 490 लिटरको चाहिँ हजुरको फ्रङ्क पाउनुहुन्छ यसमा चाहिँ। र फिचर्सको कुरा गर्दाखेरि अब लग्जरीको कुरामा दिपाललाई त मजाले चिनिहाल्छ सबैले होइन। र अब दिपालको जुन अब ग्राउन्ड क्लियरेन्स कुरा गर्दाखेरि पनि 180 mmको चाहिँ हजुरले ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र एडासको लेभल 2 हजुरले यसमा मजाले पाउनुहुन्छ। सो हजुरले अब ड्राइभ गर्दाखेरिदेखि कम्फर्टदेखि लिएर सेफ्टीको कुरामा चाहिँ गाडी एकदमै राम्रो छ। सो डिजाइनको कुरामा नि हेर्नुहुन्छ भने फ्रन्टदेखि ब्याकको डिजाइनमा चाहिँ एकदम युनिक डिजाइन छ हाम्रो अहिले जुन अरू दिपाल भन्दा चाहिँ। र पछि माथिपट्टि पनि हाम्रो चाहिँ जुन यसमा चाहिँ प्यानोरामिक ग्लास रुफ हजुरले पाउनुहुन्छ विथ सनसेट। र ऐनामा हजुरको जस्तो कि ब्लाइन्ड स्पटदेखि लिएर रियर भ्यू मिरर टिल्टहरूको अप्सनदेखि लिएर मिरर हिटिङहरूको अप्सनहरू सबै यसमा पाउनुहुन्छ। र हाम्रो जुन हिडन फ्लस डोर ह्यान्डल बारहरू यो अलिकति युनिक डिजाइन एरोडाइनामिकको लागि चाहिँ यो मजाले यसको चाहिँ यो डिजाइन भइहाल्यो होइन। अनि हाम्रो जुन अरू गाडी जसरी यसमा पनि फ्रेमलेस डोर डिजाइन चाहिँ यसमा आउँछ, जुनले गर्दा चाहिँ अलिकति स्पोर्टी स्टाइलिस देखिन्छ यो गाडी चाहिँ होइन। यस्तो भयो। र पछाडि पनि हेर्नुहुन्छ भने अब जुन हाम्रो चाहिँ हाई माउन्टेड इन्टिग्रेटेड यो जुन एन्टिना, सो अलिकति स्टाइलिस डिजाइनको कुरामा चाहिँ मजाको दिएको छ। र अनि जुन स्पोइलरदेखि लिएर रियर व्हिल भयो, अनि प्लस यसमा चाहिँ जुन टेलगेट पनि हजुरको मजाको पावर टेलगेट दिएको छ। र स्पेस अघि जुन मैले भनिहालेँ मजाको एकदम स्पेसियस दिएको छ यसमा। अनि 60/40 स्पिड सिटहरू भइहाल्यो होइन। अनि प्लस यसमा अब एयरब्याग कुरा गर्दाखेरि पनि यसमा चाहिँ 6 एयरब्याग आउँछ सेफ्टी कुरा गर्दाखेरि पनि। अनि एकचोटि अब त्यसको लागि अब फर्दर डिटेलको लागि चाहिँ हजुरले एकचोटि हाम्रो नाडा स्टलमा चाहिँ एकचोटि दिपालको नाडा स्टलमा आएर भिजिट गर्न सक्नुहुन्छ। अनि यसमा पनि अब जुन हाम्रो स्क्रिन पनि हाम्रो 15.4 इन्चको चाहिँ हजुरले स्क्रिन पाउनुहुन्छ, जुनमा चाहिँ अब 360 क्यामेरादेखि लिएर सबै कुराहरू अब ऐनाबाटै कन्ट्रोल गर्ने अप्सनहरू त भइहाल्यो होइन। सो यो पनि हाम्रो सनफ्लावर स्क्रिन हो, सो ड्राइभरतिर नै फर्किन्छ जुन ड्राइभर भएको बेलामा। अनि प्लस हाम्रो यो 360 भन्दा पनि यसमा चाहिँ हामीले 540 डिग्री क्यामेरा भन्छ, जुनले गर्दा चाहिँ तपाईँको अन्डर बडीको पनि हजुरले चाहिँ जुन इमेजहरू देख्न सक्नुहुन्छ मजाले।
होइन, 345को रेन्ज हो। अब तपाईँको वान टाइम फुल चार्ज गऱ्यो भने तपाईँको 345 WLTP हो। NEDC चाहिँ तपाईँको 400 380 NEDC छ। त्यो लेखिदिनु न, तपाईँले मेन्सन गर्नुभयो।
यसको ग्राउन्ड क्लियरेन्स कति छ त्यति पनि?
अघि भने मैले 200 mm। सबभन्दा बेस्ट इन क्लास नै ग्राउन्ड क्लियरेन्स हो क्या।
यो नयाँ भर्जन हो, भर्खर आएको हो, यसपालि मात्रै होला।
नयाँ भर्जनमा बेस्ट इन क्लास नै ग्राउन्ड क्लियरेन्स हो। अब त्यो सबै गर्दा हुन्छ क्या सर्ट ग्राउन्ड।
होइन, पछिल्लो समय त्यहाँ बिआइडीको राम्रो मार्केट छ नि, अनि त्यस कारणले यसो रिभ्यू गरौँ भनेर म चाहिँ आएको खासमा
के गर्ने त अझै बोल्ने?
अरू के के यसको बारेमा यसो भनिदिनु न 2-2 मिनट ल।
नमस्ते, म सन्ध्या श्रेष्ठ, BYD Narayan चौरबाट। हजुरलाई चाहिँ अहिले एटो 2 चाहिँ हामीले नाडामा लन्चिङ गरेका छौँ। ल, यसको चाहिँ तपाईँको बेस्ट इन क्लास भनेको हाम्रो ग्राउन्ड क्लियरेन्स हो, 200 mm को ग्राउन्ड क्लियरेन्स दिएको छ होइन। त्यस पछाडि अब यसमा चाहिँ हाम्रो मेन भनेको चाहिँ हामीले 100 किलोवाटको मोटर, ब्याट्री प्याक चाहिँ 51.8 को भयो। अब यसले दिने भनेको WLTP range चाहिँ 345 को हो भने NEDC चाहिँ 380 को दिन्छ। सो अब अहिले हाम्रो मेन अट्र्याक्सनको रूपमा चाहिँ एटो 2 कस्टमरहरूले धेरै रुचाइदिनु भएको छ। अब यसमा चाहिँ नि अब विशेष गरी हाम्रो BYD को टेक्नोलोजीहरू सबै युज भएको छ, 8 in 1 power train, blade battery, ADAS level 2हरू, यो सबै एभ्रिथिङ इन्क्लुडेड नै छ। अब अहिले चाहिँ हजुरले हाम्रो नाडामा बुक गर्नुभयो भने चाहिँ मेन भनेको चाहिँ हजुरले अब 1 इयरको फ्री इन्सुरेन्स, रोड ट्याक्स, एक्सेसरिजहरू, ट्राभल चार्जर प्लस तपाईँको 7.2 किलोवाटको चार्जर पाउनुहुन्छ, प्लस इन्क्लुडेड सबभन्दा मेन चाहिँ नि 10 वर्षको वारेन्टी पाउनुहुन्छ ब्याट्री मोटर दुइटैमा।
28 वर्षको बच्चाहरूले जुन नेतृत्व, जुन एउटा जोस जाँगर आँटको अगाडि बढिरहेछ, त्यसलाई मेरो नैतिक समर्थन जनाउनको लागि म यहाँ 68 उमेरको वर्षको मान्छे यहाँ आइरहेको छु।
दर्शकगण, तपाईँ देख्न सक्नुहुन्छ फेरि अर्को एकजना व्यक्ति घाइते भएका छन्, देख्न सक्नुहुन्छ घाइते भएका छन् यति बेला युवती।
कस्तो क्यामेरा तसारे भने बाटो चुम्दैन, बाटो चुम्दैन गइरहेको मान्छेलाई क्यामेरा बाटो मान्छे जानु पऱ्यो नि त।
के भयो भाइ, गरिरहेको छ त।
दिमाग छ के बाटो गाडीको अगाडि आइरहेको छ नि, छिसी जान्थ्यो भने मान्छे मऱ्यो भने के हुन्छ? रिपोर्टरको काम यो हो।
फेरि घाइते भएका छन्, तपाईँ देख्न सक्नुहुन्छ दर्जनौँभन्दा बढी घाइते भइसकेका छन्। देख्न सक्नुहुन्छ यति बेला दर्जनौँ घाइते भइसकेको अवस्था छ। यति बेला सरकारले असुर ग्यास प्रहार गरिरहेको छ, ढुङ्गामुढा भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
कसले एक गाडी मास्क ल्याएर दिनुपर्छ नि यार। माथि मात्र चेक गरेर राख्नु, कसैले हान्यो भने तपाईँ भन्नु होला मात्रै।
तपाईँ देख्न सक्नुहुन्छ यति बेला सरकारले एजेन्सीमाथि गोली प्रहार गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ गोली हानेको अवस्था छ।